कहाँसम्म भयो हेरौँ। फर लुप हैन, जस्तो यहाँनिर हेर्ने हो भने अब फर लुपको लागि धेरैचोटि युज गरिरहेको लुप हो यो पनि, र धेरैजसो प्रोग्रामरले चाहिँ फर लुप नै यदि नम्बर अफ रिपिटिसन कति छ, हामीहरूलाई चाहिँ कतिचोटि चाहिँ लुप गर्नुपर्ने छ भन्ने सुरुमै एडभान्समै थाहा छ भने फर लुप युज गर्न सबैभन्दा बेटर हुन्छ जस्तो लाग्छ। र त्यसै गरी के हुन्छ त भन्दा यसमा चाहिँ वाइल लुपमा स्टपिङ कन्डिसनलाई हेरेर हैन, त्यो कन्डिसनलाई चेक गरेर स्टप गर्छ भने फर लुपमा चाहिँ नम्बर अफ रिपिटिसन चाहिँ कति छ त्यसलाई मेन फोकस गरिन्छ है। तर अल्टरनेटिभली हामीले युज गर्न त सकि नै हाल्छौँ भने सबैभन्दा म्याक्सिमम युज हुने भनेको फर नेक्स्ट लुप हो। एज अ प्रोग्रामर हैन, सबैभन्दा म्याक्सिमम युज गर्ने प्रोग्राममा भनेको फर नेक्स्ट लुप हो, किनकि हामीहरूले जस्तो एरे लिस्टमा काम गर्छौँ, क्युमा, स्ट्याकमा हैन, अनि त्यसै गरी हामीहरूले चाहिँ अब एरेहरूमा काम गर्ने बेला, अब्जेक्ट्सहरूमा काम गर्ने बेला त्यहाँबाट चाहिँ त्यसको एलिमेन्ट्सहरूलाई निकालेर अपरेसन गर्नको लागि हैन सबैभन्दा बेस्ट भनेको फर इच लुप नै हुन्छ क्या, किनकि त्यसले हरेक एलिमेन्टलाई अटोमेटिकली निकालेर एउटा भेरिएबलमा ल्याएर दिन्छ हामीलाई, र त्यो एउटा भेरिएबलमा हामी खेल्न सक्छौँ। धेरै टाउको दुखाइ पनि गर्नु परेन, त्यसको लेन्थ कति छ त्योसँग पनि हामीलाई मतलब भएन। त्यो कारणले गर्दा फर इच लुप चाहिँ बढी युज हुन्छ। र नर्मल फर लुपको हेरौँ पहिले। फर लुपको के छ त भन्दाखेरि फर हामीलाई थाहा छँदैछ, स्टेटमेन्ट वान, यहाँनिर स्टेटमेन्ट वान भयो जहाँनिर भ्यालु इनिसियलाइज हुन्छ र सेमिकोलन राखेको हुन्छ त्यहाँनिर। एक नम्बरमा यो काम हुन्छ इनिसियलाइजेसनको काम। दुई नम्बरको काम भनेको यहाँनिर कम्पेयरिङ हुन्छ, कम्पेरिजन, यहाँनिर टेस्ट गर्छ है। सुरुमा स्टेटमेन्ट वान त एक्जिक्युट हुन्छ वान टाइम, त्यसपछि कन्डिसन बल्ल गएर चेक हुन्छ। यदि त्यो कन्डिसन ट्रु भयो भने है, त्यो कन्डिसन ट्रु भयो भने अब यो कोड ब्लकभित्र जान्छ कि। तिन नम्बरको काम भनेको कोड ब्लकमा हुने भयो। कोड ब्लकमा गएर त्यहाँनिर ब्लक अफ स्टेटमेन्ट्सहरूलाई एक्जिक्युट गर्छ। It can be single line statement अथवा मल्टिलाइन स्टेटमेन्ट, ब्लक होला अथवा सिङ्गल स्टेटमेन्ट होला, फरक परेन। त्यसपछिको काम भनेको चार नम्बरमा गएर फेरि यहाँनिर आइदर इन्क्रिमेन्ट हुन्छ अर डिक्रिमेन्ट हुन्छ। स्टेटमेन्ट थ्री जहाँनिर सेमिकोलन छैन हाम्रो, त्यो स्टेटमेन्ट थ्री भनेको इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हो है। त्यहाँनिर इन्क्रिज हुन्छ सर्टेन भ्यालु है, जुन लुप काउन्टर हुन्छ त्यो लुप काउन्टरको भ्यालु चाहिँ इन्क्रिमेन्ट हुन्छ अथवा डिक्रिमेन्ट हुन्छ। त्यसपछि बल्ल हामीहरूको फेरि स्टेटमेन्ट टूमा आउँछ, जहाँनिर गएर के हुन्छ त यहाँनिर फेरि कन्डिसन चेक हुन्छ र यो स्टेप चाहिँ रिपिटेड हुन्छ। कतिखेरसम्म रिपिट हुन्छ त भन्दाखेरि unless the condition is false in statement two, त्यहाँनिर कन्डिसन चाहिँ फल्स नभएसम्म, भन्नुको मतलब स्टेटमेन्ट टूको भ्यालु चाहिँ फल्स भयो भने बल्ल त्यो चाहिँ लुपबाट बाहिर आउँछ। हेरौँ यहाँनिर एउटा इक्जाम्पल छ, म यसैबाट देखाइहालेँ। जस्तो के छ त भन्दाखेरि I equals to आईको भ्यालु 0 सेट गर्यो, I is less than 5, यहाँनिर कन्डिसन चेक गर्छ, 0 is less than 5 true भयो, कन्सोल गर्यो, आईको भ्यालु प्रिन्ट गर्यो, फेरि इन्क्रिमेन्ट गर्यो आईको भ्यालुलाई हैन, आईको भ्यालु इन्क्रिज हुने बेला 1ले इन्क्रिज भएको छ हैन, त्यसपछि फेरि टेस्ट गर्यो, 1 is less than 5 true, 2 3 4 सम्म गयो, 5 हुने बेला 5 is less than 5 false हुन्छ, त्योभन्दा बाहिर आउँछ। अब जस्तो हामीलाई 10 सम्म प्रिन्ट गर्नुपर्ने छ भने यहाँ 10 पनि चाहिएको छ भने लेस देन, अनि त्यसपछि लेस देन सँगसँगै इक्वल्स टु पनि राख्न सक्छौँ। लेस देन इक्वल्स टु गरायो भने 0 देखि 10 सम्म प्रिन्ट हुन्छ। हामीहरूले लुपिङ स्टेटमेन्ट्सहरू धेरैचोटि हेरिसकेका छौँ। जस्तो मलाई चाहिँ यहाँनिर 5 सपोज 50 देखि चाहियो हैन, 50 देखि 30 सम्म चाहियो भनेपछि लेस देन होइन कि ग्रेटर देन गर्नु पर्यो। 50 आईको भ्यालु चाहिँ ग्रेटर देन इक्वल्स टु 30 र यहाँनिर इन्क्रिज नभएर के हुनु पर्यो त आईको भ्यालु चाहिँ एकले डिक्रिज हुनु पर्यो। रन गर्छु हैन, 50 देखि 30 सम्म आयो। र यहाँनिर अब सपोज 5ले चाहिँ के गरौँ त इन्क्रिमेन्ट डिक्रिमेन्ट 5ले गरौँ भने प्लस इक्वल्स आईको I equals to I plus equals हुन्छ है, I plus equals 5। एकचोटि हेरौँ है यो हुन्छ कि के हुन्छ, एकचोटि ट्राई चाहिँ गर्नुपर्छ, किनकि जावामा भन्दा सिसापमा अलिकति केही फरक हुनसक्छ, त्यसै गरी भिबीमा फरक हुन्छ हैन। त्यो सबै सब्जेक्ट अहिले एउटै सेमेस्टरमा परेको छ, कन्फ्युजन हुन्छ कि योभन्दा उतैबाट सजिलो र छिटो हुन्छ। यसले कम्पाइलरले एरर देखाउनलाई झन् ढिलो गर्छ।
इन्फाइनाइट लुपमा छिरेछ, माइनस इक्वल्स हुनुपर्ने, मैले प्लस इक्वल्स गर्दैछु त्यो भएर है, त्यही भएर त्यहाँनिर पनि एक्जिक्युट भएको भए थियो, क्लोज गरे भइहाल्यो। त्यसपछि हामीले के गर्छौँ, यहाँ माइनस इक्वल्स गर्छौँ किनकि भ्यालु रिड्युस गर्दै गएको छौँ होइन, इन्क्रिज गर्दै गयो भने त इन्फाइनाइट लुपमा पुग्यो होइन। र इन्फाइनाइट लुप भने पनि थाहा छँदैछ तिमीहरूलाई, जहाँनिर चाहिँ स्टपिङ कन्डिसन नै छैन त्यो, र इन्फाइनाइटली मेमोरी चाहिँ हामीहरूको जति मेमोरी चाहिँ एलोकेट गरे हुन्छ त्यो मेमोरी कम नसकिने बेलासम्म चाहिँ लुप भइरहेको छ। जावामा चाहिँ मेमोरी थोरै एलोकेट गरे हुन्छ, त्यो इन्फाइनाइट लुपबाट सिधै सुरुमै बाहिर आइहाल्थ्यो। र यसलाई मैले अब फेरि कम्पाइल गर्नु पर्यो र फेरि रन गर्नु पर्यो, सिएमडी अनि हाम्रो C# compiler CSC होइन, फाइलको नाम केस सेन्सिटिभ छैन जावाको जस्तो, यसमा string.cs होइन, स्ट्रिङ्स हो, मैले फेरि अघि को जस्तै नाममा मिस्टेक गरेँ होइन। कम्पाइल भयो, देखेको छैन, क्लियर स्क्रिन गर्छु, त्यसपछि फाइलको नाम मात्र लेख्छु स्ट्रिङ्स होइन, 50, 45, 40, 35 र 30, यसरी हामीहरूले डिक्रिमेन्ट गरेर पनि हेऱ्यौँ। यो सिम्पल इक्जाम्पलहरू नै गराइराखेको छु मैले। यो भयो फर लुप है। त्यसै गरी फर लुप पछि छ होइन, यहाँनिर यो सबै कुराहरू चाहिँ मैले भनिसकेको छु कस्तो हुन्छ लुपिङ सिचुएसन्सहरू होइन। इक्जाम्पलमा चाहिँ इन्क्रिमेन्ट गरेर यसरी हाम्रो I equals to I plus 2 लेखे पनि हुन्छ रहेछ, दुइटै चाहिँ सपोर्ट गर्ने रहेछ यसमा। त्यसै गरी फर इच लुप है, अब फर इच लुप हामीहरूको जहिले पनि फर इच लुपलाई चाहिँ हामीहरूले जस्तो एरे लिस्ट होइन, क्यु, स्ट्याक, त्यसै गरी हामीहरूले एरे यिनीहरूमा चाहिँ युज गर्छौँ। र जहाँनिर एलिमेन्ट्सहरू के त भन्दाखेरि कति एलिमेन्ट्सहरू छ भनेर हामीले चेक पनि गर्नु पर्दैन के, नम्बर अफ एलिमेन्ट्सहरू हेर्नु परेन र त्यहाँनिर सर्टेन एरेको नाम एरेबाट हामीले डाइरेक्टली एउटा भेरिएबलमा निकाल्न सक्छौँ त्यसको भ्यालुलाई। प्रत्येक एरेको एलिमेन्ट्सहरूलाई निकालेर भ्यालु भेरिएबलमा लगेर राखिदिन्छ र त्यही भेरिएबलमा हामीले आफ्नो अपरेसन गर्छौँ, त्यही भेरिएबलसँग हामी खेल्छौँ है। यो रियल प्रोग्रामिङमा चाहिँ सबैभन्दा म्याक्सिमम् युज हुने चाहिँ ऊ हो है, लुप हो। फर इच लुप चाहिँ सबैभन्दा बढी युज हुन्छ। There is also a for each loop which is used exclusively to loop through elements of an array. यहाँनिर एरेको एलिमेन्ट्सहरूसँग लुप गर्नको लागि चाहिँ इक्जाम्पल देखाएको छ। जस्तो for each type variable name होइन, इन एरे नेम। पहिले सुरुमा के गर्नु पर्यो, फर इच राख्नु पर्यो। अनि यहाँनिर इन भनेको चाहिँ एरेको नाम अथवा हामीहरूको कलेक्सनको नाम होइन, कलेक्सन पनि हुनसक्छ, कलेक्सन जस्तो स्ट्याक, क्यू तिनीहरू पनि हुनसक्छ है, अथवा होइन यहाँनिर एरेको नाम होला, एरे लिस्टको नाम होला, यो इन भन्ने भयो है। यो मेन चाहिँ सेट अथवा कलेक्सनलाई चाहिँ हामीले यतातिर लेख्छौँ भने यो भनेको के हो त भन्दाखेरि भेरिएबलको नाम हो, जसले चाहिँ एउटा एउटा आइटम्सलाई चाहिँ निकालेर राख्छ र त्यसको टाइप हो। यदि ट्रु भयो भने ट्रु भएसम्म चाहिँ प्रत्येक एलिमेन्टलाई निकालेर यहाँनिर के अपरेसन गर्ने हामीले गर्न सक्छौँ होइन। यदि लिस्ट हो भने त्यो लिस्टबाट रिमुभ गर्न सक्छौँ, लिस्टमा लगेर एड गर्न सक्छौँ होइन। त्यसै गरी त्यसको भ्यालुलाई अपडेट गर्न सक्छौँ होइन। त्यो चाहिँ आफ्नो कन्सेप्टले गर्न मिल्छ। अब यहाँनिर एउटा इक्जाम्पल छ, यो इक्जाम्पलमा हेरौँ त स्ट्रिङ होइन, स्ट्रिङ यहाँ कार्स भनेर एउटा एरे लिएको छ। फर्स्टमा के छ त भन्दा यहाँनिर यो स्ट्रिङ टाइपको होइन, स्ट्रिङ टाइपको एउटा एरे बनायो है। त्यो एरेको नाम के छ हेर्न सक्छौँ, त्यो एरेको नाम छ कार्स है, र त्यसको भ्यालु पनि अहिले नै सेट गर्न लाग्यो। जस्तो भोल्भो राख्यो first element, BMW second element, Ford third element र माज्दा फोर्थ एलिमेन्ट। हामीले सिसा के अरे जावा पढ्ने बेला नि ठ्याक्कै यही इक्जाम्पल थियो है। यसलाई हामीले धेरै हेरिसकेका छौँ। फर इच स्ट्रिङ होइन, स्ट्रिङ भन्नुको मतलब अब जुन भ्यालु निकाल्न लागेको छ त्यो भ्यालु निकालेर होल्ड गर्ने को भेरिएबलको पनि डाटा टाइप हामीहरूले यहाँनिर राख्नु पर्यो। आईको डाटा टाइप चाहिँ के हुने भयो त स्ट्रिङ, यो होल्ड गर्ने भेरिएबल हो जसले चाहिँ कार्स भन्ने एरेबाट एउटा एउटा एलिमेन्ट गर्दै निकाल्छ अटोमेटिकल्ली। जस्तो भोल्भो लग्छ, भोल्भो लगेर कहाँ लगेर राख्यो, आईमा लगेर राख्यो, अब त्यही भोल्भोलाई चाहिँ प्रिन्ट गर्यो। त्यसपछि अर्को लुपमा चाहिँ के गर्छ, BMW लगेर राख्छ आईमा निकालेर, त्यसलाई प्रिन्ट गर्यो, फोर्डलाई, माज्दालाई। अब एरे सकियो कि एरे सकिसकेपछि अटोमेटिकल्ली यसले चाहिँ ट्र्याक गर्छ र लुपभन्दा बाहिर आउँछ है, लुपभन्दा बाहिर आउँछ। अब यसलाई हेरौँ एकचोटि, प्रत्येक एलिमेन्टहरूलाई यहाँनिर ऊ मात्रै गरेछ, प्रत्येक एलिमेन्टलाई चाहिँ रिड मात्रै गरेछ है। रिड मात्रै गर्ने टाइपको भयो प्रोग्राम। हेर त, भोल्भो, BMW, Ford र माज्दा है, प्रत्येक एलिमेन्ट्सहरूलाई रिड मात्रै गर्यो हैन। रिड गरेर कहाँ लगेर राख्यो त भन्दाखेरि आईमा लगेर राख्यो हैन, आईमा लगेर त्यसलाई सेट गर्यो है। अब जस्तो I equals to के गर्छु मैले, I equals to overwrite भने क्यानट एसाइन है। यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि आई भनेको अर्को भेरिएबल हो हैन, इटिरेसन भेरिएबल हो। त्यो इटिरेसन भेरिएबलको ठाउँमा चाहिँ हामीले राख्न मिल्दैन भन्छ है, त्यसलाई युज गर्न चाहिँ मिल्दैन रहेछ। तर अपडेट गर्नलाई अरू टेक्निक्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ, मेथड्सहरू पनि छ है। ल यति।